नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-33। हनुमानलाई सीता आफ्नो वृत्तान्त सुनाउँछिन्। मुगा जस्तो रातो मुख भएका सीताको दुःख देख्दा दुखित भइराखेका महातेजस्वी वायुपुत्र हनुमान रुखको हाँगाबाट तल ओर्ली बडो नम्रतासँग दुवै हातले टाढाबाट प्रणाम गरी मधुरो स्वर गरेर सीतालाई भन्न लागे, हे कमलको पात जस्तो आँखा भएकी, मैलो रेशमी वस्त्र पहिरिएकी, रुखको हाँगा समातेर उभिरहेकी, कुनै प्रकारको खोट नदेखिने तिमी को हौ? कमल जस्ता तिम्रा आँखाबाट शोकका आँसु किन झरिरहेका छन्? प्वाल परेको घडाबाट जसरी पानी बगिरहन्छ त्यसै गरी तिम्रो आँखाबाट जल निस्किरहेको छ। हे सुन्दरी, देवता, असुर, नाग, गन्धर्व, राक्षस, यक्ष, किन्नर यिनीहरूमा तिमी कुन चाहिँ हौ? 11 रुद्र, 49 वायु र 8 वसुहरूमध्ये तिमी कुन चाहिँ कि हौ? हे सर्वाङ्ग सुन्दरी, तिमी त मलाई देवता जस्तो पो लाग्दछौ। श्रेष्ठ गुणहरूले गर्दा सबै नक्षत्रहरूमध्ये अग्रगण्य भएकी चन्द्रमादेखि बिछोड भएकोले स्वर्गबाट तल झरेकी रोहिणी पो हौ कि? हे कल्याणी, हे सुन्दर लोचने, कोप अथवा मोहले आफ्ना पति वशिष्ठलाई जङ्ग्याएर यहाँ आइराखेकी तिमी अरुन्धती पो हौ कि? हे पातलो कम्मर भएकी सुन्दरी, तिम्रा लोग्ने छोरा, पिता अथवा दाजु भाइमा को यो लोकबाट परलोक गएको छ जसका लागि तिमी यस्तो चिन्ता गरिरहेकी छौ? रोई रोइकन लामा लामा सुस्केर हालेकी, पृथ्वी छोइराखेको र बारम्बार रामचन्द्रको नाम लिइराखेकोले तिमी देवी होइनौ भन्ने मलाई निश्चय भयो। कारण देवताहरूमा यी कुनै कुरा देखिन्नन्। तिम्रा चिन्ह र लक्षण देख्दा त तिमी कुनै राजाकी महारानी अथवा कुनै राजाकी छोरी जस्तो मलाई लाग्दछौ। जनस्थानबाट बल जफतीसँग रावणले हरेर ल्याएकी सीता तिमी नै हौ भने मैले सोधेको कुराको उत्तर देऊ, तिम्रो कल्याण हुनेछ। तिम्रो शोचनीय अवस्था, अलौकिक रूप तथा तपस्विनी जस्तो भेष देख्दा त तिमी अवश्य रामचन्द्रकी महारानी हौ जस्तो लाग्दछ। हनुमानका यस्ता वचन तथा रामको नाम सुन्नाले प्रसन्न भएकी जानकी रुखको फेदमा बसिराखेका बानरलाई भन्न लागिन्, पृथ्वीका श्रेष्ठ राजाहरूमध्येका मुख्य आत्मज्ञानी शत्रु सेनाको विनाश पार्ने महाराज दशरथकी म छोरा बुहारी हुँ। विदेहापति महात्मा राजा जनककी म छोरी हुँ। सीता मेरो नाम हो र म बुद्धिमान रामचन्द्रकी स्वास्नी हुँ। 12 वर्षसम्म रामचन्द्रको घरमा बसेर आफ्ना सबै अभिलाषा पूर्ण गर्दै मनुष्यले भोग गर्ने सबै पदार्थको उपभोग गरेकी हुँ। 13औं वर्ष लागेपछि राजा दशरथ आफ्ना पुरोहितको सम्मति लिएर इक्ष्वाकु कुमार श्री रामचन्द्रको अभिषेक गर्न भनी तयार भए। रामको अभिषेकका लागि सबै सामग्री जम्मा हुन लागेका बेलामा कैकेयी नाम गरेकी महारानीले आफ्ना लोग्ने दशरथलाई भनिन्, रामको अभिषेक भयो भने म न पानी पिउनेछु न रोजिन्दाको आफ्नो भोजन गर्नेछु। रामको अभिषेक हुनु नै मेरो जीवनको अन्त हो। हे राजश्रेष्ठ, उहिले देवासुर सङ्ग्राममा प्रसन्न भएर मलाई तपाईँले जुन वर दिनुभएको थियो तिनलाई सत्य गराउन खोज्नुहुन्छ भने रामचन्द्रलाई वनमा पठाइदिनुहोस्। सत्यवादी राजा दशरथ कैकेयीलाई दिएको वर सम्झिँदा तथा यिनको निठुरी र अप्रिय वचन सुन्दा बेहोस भए। होसमा आएपछि सत्य धर्ममा अडिएका बुढा राजा दशरथले विलाप गर्दै आफ्ना यशस्वी जेठा छोरासँग राज्य मागे, अर्थात् म राज्य ग्रहण गर्ने छैन भनेर यिनलाई प्रतिज्ञा गराए। श्री रामचन्द्रले मनै मनमा पिताको यस वचनलाई अभिषेक भन्दा पनि बढ्ता प्यारो सम्झिएका थिए। अतएव यिनले हुन्छ भनेर सो आज्ञालाई वचनद्वारा स्वीकार गरे। सत्य पराक्रमी रामचन्द्र आफूले दिएको कुरालाई प्राण गए पनि फेरि फिर्ता लिने होइन। सदा साँचो बोल्ने, झुटो कहिल्यै नबोल्ने त यिनको स्वभावै छ।
यी महायशस्वी रामचन्द्रले धेरै धेरै मोल पर्ने राजसी वस्त्र फुकालेर भित्र अन्तस्करणदेखि नै राज्य त्यागिदिए र वन जाने बेलामा मलाई आफ्नी आमाको जिम्मामा सुम्पिदिए। तर म त झटपट वनचारिणीको भेष धारण गरी उनको अघि अघि वन जान तयार भएँ। यिनी नभइकन त मलाई स्वर्गमा समेत बस्न निको लाग्दैन। मित्रहरूको आनन्दलाई बढाउने सुमित्राका छोरा महाभाग्यशाली लक्ष्मण पनि आफ्ना दाजुसँग वन जानका लागि पहिलेदेखि नै कुश चिर पहिरिएर तयार भइराखेका थिए। यस प्रकारसँग हामी तिनैजनाले महाराज दशरथको आज्ञा आदरपूर्वक पालन गर्न भनी कठोर व्रत धारण गरेर देख्दाखेरिमा डर लाग्ने पहिले कहिल्यै पनि आफूले नदेखेको वनमा प्रवेश गर्यौं। दण्डकारण्यमा बस्दाखेरि अतुल पराक्रमी रामचन्द्रकी स्वास्नी मलाई दुरात्मा रावणले हरेर ल्यायो। यसले अनुग्रह गरेर मलाई 2 महिनासम्म जिउँदो रहने अवधि दिएको छ। यो 2 महिना बितेपछि त मैले अवश्य प्राण त्याग गर्नुपर्नेछ।